शब्दकोशहरूका अनुसार कला भनेको मानवले गरेका सृजनात्मक काम, केही दृश्यात्मक रूपमा मनोरञ्जनात्मक सिर्जना तथा उत्पादन, सुन्दरतालाई प्रकट गर्ने काम, सौन्दर्यका संसाधन, आफैलाई र अरूको समेत भावना व्यक्त गर्ने एउटा भिन्न रूप या गुण हुन्। कलाको परिभाषाहरू धेरै हुन सक्छन् र संसारमा कलाहरू अनगिन्ती छन्। यस श्रव्य दृश्य माध्यममा भिन्न कलाहरूको बारेमा जानकारी पस्कने जमर्को गरिन्छ। ती भिन्न कला हुन् बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 पाथिभरा टोल निवासी पूर्व शिक्षक डम्बर कुमार प्रधान सरको सिपालु हातबाट खिपिएका कुदिएका सुन्दर कलाकृतिहरू। राम्रा राम्रा विदेशी सामान पाइने बजारको रूपमा प्रख्यात झापाको धुलाबारी बजार कुनै दिन पुग्दा बाटा किनारमा तिनै राम्रा राम्रा विभिन्न सामानहरू प्याक गर्ने थर्माकोल यत्रतत्र छरिएका देखेपछि डम्बर कुमार प्रधान सरको दिमागमा एउटा सोच विकास भयो। ती थर्माकोल अर्थात् खोस्टा वातावरण प्रदूषणको कारक हुन सक्ने भएकाले हस्तकलाको माध्यमबाट डम्बर सरको हातबाट वातावरणलाई प्रदूषणबाट जोगाउन सो थर्माकोलबाट कला सृजना हुन थाले। यी कलाहरू मौलिक हस्तकला हुन्। डम्बर सरको सिपालु हातबाट जति पनि हस्तकला खिपिएका छन् ती सबै थर्माकोलकै छन्, जसलाई मौलिक कला भन्न सकिन्छ। किन पनि मौलिक कला हुन् भने हामीले मान्ने भगवानका प्रतिरूप शिवलिङ्ग, त्रिशूल, डम्बरू, गणेश, शङ्ख, ओम, हाँस, हात्ती, फुलहरू र नेपाली संस्कृतिसँग सम्बन्धित सुन्दर र जीवन्त कलाकृतिहरू अद्भुत किसिमले सृजना गरिएका छन्। कलाकृतिहरू धेरै नै सृजना गरिएका थिए, तर बुधबारे बजारमा रहेको डम्बर सरको घर आगलागी हुँदा ती सबै जलेर नष्ट भए। हस्तकलाहरू मात्र होइन, गीत सङ्गीतसँग सम्बन्धित कलाहरू पनि नष्ट भए। त्यस घटनाले डम्बर सरलाई निकै नै मर्माहत बनायो। पीडा बिर्सन डम्बर सरको परिवार काठमाडौँ सिफ्ट भयो र अमेरिकासम्म पुग्यो। तर त्यसरी बसाई सरिरहँदा पनि कलाकारिताले निरन्तरता पाइरह्यो। अमेरिकी साथीहरूले डम्बर सरको कलाहरू रुचिपूर्वक ग्रहण गरे। एक नेपालीले अमेरिकीहरूलाई वातावरण प्रदूषण न्यूनीकरणको सन्देश दिन सक्नु निकै सुखद कुरा हो। यी कलाकृतिहरूबारे प्रचार प्रसार नभएका पनि होइनन्। झापास्थित चर्चित रेडियोले कार्यक्रम निर्माण गरी प्रसारण गरे। नेपालका राष्ट्रिय स्तरका टेलिभिजनहरूले डम्बर सरको कलाकृतिबारे प्रसारण गरे, तर यी कलाकृतिहरूको बजारीकरण हुने स्तरको प्रचार प्रसार भने हुन सकेको छैन। वातावरण प्रदूषण रोक्ने सोचका साथ बनाइएका कलाकृतिहरूप्रति उद्यमी, व्यवसायी, डिजाइनरहरूको रुचि नहुनु दुःखद हो। डम्बर कुमार प्रधान सर भन्नुहुन्छ, यी मेरा सृजनाहरू नेपथ्यमा लुकेर बसेका कलाहरू हुन्। डम्बर सरको यो भनाइ जस्तै केवल पैसा कमाउने उद्देश्य राख्ने मात्र उद्यमी व्यापारीहरू भएपछि मौलिक कलाहरू नेपथ्यमा लुकेर बस्न बाध्य हुन्छन्। डम्बर सरका सिर्जनाहरू घर, कार्यालय, अतिथि गृह, होटल, रिसोर्ट, एयरपोर्ट र प्रतीक्षालय आदिमा सजाउन सकिन्छ, जसको निर्माणले वातावरण न्यूनीकरणमा ठूलो सहयोग पुग्ने देखिन्छ। यही नै डम्बर सरका सिर्जनाहरूका विशेषता हुन्। विक्रमसम्म 2076 साल फागुन 11 गते श्री आदर्श माध्यमिक विद्यालय जयपुर बुद्ध शान्ति 2 ले डम्बर सरलाई गरेको सम्मानको सम्मानपत्रमा खेर गइरहेका वस्तुबाट हस्तकलाका सामग्री निर्माणका निम्ति गर्नुभएको प्रोत्साहनात्मक कार्य स्तुत्य छ उल्लेख गरिएको छ। यसरी विद्यालयले डम्बर सरका कलालाई पहिचान गरेको छ। डम्बर सरका हातबाट चित्रकला पनि सिर्जना हुन्छन्। उक्त विद्यालयमा डम्बर सरका धेरै चित्रकलाहरू अझै पनि सजिएर रहेका छन्। डम्बर सरले श्री आदर्श माविमा 40 वर्षसम्म शिक्षण सेवा गर्नुभएको छ। तसर्थ आफूले शिक्षण गरेको विद्यालयमा आफ्ना कलाकृतिले सजाउनु भएको हो। डम्बर सरका अरू प्रतिभाहरू। डम्बर सरलाई एक सङ्गीतकार, गीतकार, गायक, वाद्यवादक, चित्रकार, भोइस आर्टिस्ट, साहित्यकार र खेलाडीका रूपमा पनि चिनिन्छ। सरका गीतहरू राष्ट्रप्रति समर्पित हुन्छन्। डम्बर सरलाई स्कुलले अतिरिक्त क्रियाकलाप, साङ्गीतिक, सांस्कृतिक, नाटक र खेलकुद कार्यक्रमहरूको जिम्मेवारी सुम्पन्थ्यो। डम्बर सर भएपछि स्कुल ढुक्क। डम्बर सरका सहकर्मी साथीहरू बाजा बजाउनेमा कालीबहादुर थापा, वेदकुमार श्रेष्ठ, वीरेन राउत, शान्तिराम निरौला हुन्। गीत गाउनेमा होक्सेबाट योगमाया सुवेदी, जयपुरबाट कुन्ता नेपाल, सावित्रा नेपाल, भक्ति घिमिरे, दिव्य ढकाल, देवीध्वज योन्जन र नृत्य सहायक निर्देशक चन्द्र अधिकारी र गङ्गादेवी पोखरेलहरूको डम्बर सरबाट सम्झना हुन्छन्। जिल्लामा विभिन्न स्थानमा आयोजित कार्यक्रमहरूमा भाग लिन जयपुर स्कुल डम्बर सरको नेतृत्वमा जाने गर्दथ्यो र प्रथम या दोस्रो स्थान हासिल गरी पुरस्कार ल्याएरै छाड्दथ्यो। डम्बर सर फुटबल खेलाडी पनि। एकताका श्री बुद्ध आदर्श माध्यमिक विद्यालय बुधबारेको प्राङ्गणमा टोकला चिया बगान काकरभिट्टा टिम विरुद्धको फुटबल खेलमा बुधबारेको टिमबाट डम्बर सरको नाङ्गा खुट्टाले 20 मिनटभित्रै 5 गोल गरेको थियो। विक्रमसम्म 2024 साल ताका डम्बर सरलाई बुधबारे क्षेत्रको दोस्रो उत्कृष्ट फुटबल खेलाडीको रूपमा लिइन्थ्यो। बुधबारे क्षेत्रमा फुटबल खेलको जग बसाउनु हुने, फुटबल खेलको माध्यमबाट समेत बुधबारेलाई चिनाउनु हुने अभियन्ता, फुटबल खेलाडी तथा सामाजिक व्यक्तित्व होक्से बुद्धशान्ति 1 निवासी खड्ग बरालबाट डम्बर सर ऊ बेलाका राम्रा फुटबल खेलाडी रहनुभएको सम्झना हुन्छन्। विद्यार्थीहरूको प्यारो शिक्षक र साथी डम्बर सर। डम्बर सरको कक्षा प्रायः पिक्टोरियल टिचिङ विधिबाट सम्पन्न हुने गर्दथे। जस्तै आदिकवि भानुभक्त आचार्यबारे पढाउनु परेमा ब्ल्याकबोर्डमा पहिला भानु, घाँसी र कुवाको चित्र बनाएर मात्रै पढाइ सुरु हुने गर्दथे। डम्बर सरले पढाउँदा विद्यार्थीहरूमा पढाइप्रति अद्भुत किसिमको एकाग्रता हुने गर्दथ्यो। डम्बर सरको पिरियडप्रति अति नै रुचि राख्दथे र पढाएका विषय विद्यार्थीहरूले सजिलै बुझ्दथे। पढाइ बाहेक जीवन जगतका बारेमा पनि विद्यार्थीहरूलाई मार्गदर्शन हुन्थे। विद्यार्थीहरू डम्बर सर वरिपरि झुम्मिन्थे र केही न केही सोधेर सिकिरहन्थे। विद्यार्थीहरूका लागि डम्बर सर साथी जस्तै भइदिएपछि सिकाइमा सहजता हुने गर्दथ्यो।
सबैलाई एउटै शब्दमा I love you all. I love you all. And hope you sir.
Dambar sir बिहान स्कुल आइपुग्दा स्कुलका ढोकाहरू खुलेकै हुँदैनथे र बेलुका स्कुल छुट्टी भएर सबै घर गइसके पनि डम्बर सरको कक्षा सुचारू भइरहेका हुन्थे। कोही छात्र छात्रालाई अभिभावकहरूले स्कुल छुटाउँदा डम्बर सर घरमै पुगेर अभिभावकहरूलाई मार्गदर्शन हुने गर्दथ्यो। नानीहरू पुनः स्कुल आउन पाउँदथे। अङ्ग्रेजी, गणित, विज्ञान, भूगोल र स्वास्थ्य शारीरिक शिक्षा विषय सरबाट अध्यापन हुने गर्दथे र कक्षा 10 सम्म डम्बर सरबाट अध्यापन हुने गर्दथे। पूर्वोत्तर भारतमा उच्च माध्यमिक तहसम्मको शिक्षा हासिल गर्ने अवसर पाएकाले पनि होला डम्बर सरमा शिक्षण क्षमता क्यालिबर राम्रो रहेको छ। अङ्ग्रेजीमा पनि राम्रो दखल छ। तालिमहरूले पनि खारिनु भएको थियो। कतिपय विद्यार्थीहरूले पुस्तक किन्ने जरुरी नै ठानेनन्। कक्षामा अध्यापन गरेकै भरमा विद्यार्थीहरूले शिक्षा हासिल गर्दथे। डम्बर सरबाट यस्ता क्षणलाई बिर्सन नसकिने क्षणका रूपमा सम्झना हुन्छन्। विद्यालयको नजरमा डम्बर सर दीपक झैँ प्रदीप्त, बहुमुखी प्रतिभाका धनी, कहिल्यै नओइलाउने फुल, ऊर्जाशील, अतिरिक्त क्रियाकलापमा कला, संस्कृति र खेलकुद क्षेत्रमा विद्यार्थीहरूमा सृजनात्मकता अभिवृद्धि गराई अब्बल क्षमतावान विद्यार्थी उत्पादन हेतु ज्ञानलाई कलासँग जोड्दै ज्ञानको ज्योति प्रवाह गर्दै एकै विषयलाई फरक ढङ्गले प्रस्तुत गर्नुहुने, विद्यार्थीका मन र मस्तिष्कमा सदा स्मरणीय र भावी पुस्ताका प्रेरक र मार्गदर्शक हुनुहुन्छ। विक्रमसम्म 2023 देखि 2063सम्म डम्बर सर सेवारत रहेको विद्यालय श्री आदर्श माध्यमिक विद्यालय जयपुरबाट विभिन्न अवसरमा प्रदान भएका सम्मानपत्र र विद्यालयको स्वर्ण महोत्सव 2066को अवसरमा प्रकाशित स्मारिकामा डम्बर सरबारे यस्तै उद्गारहरू उल्लेख गरिएका छन्। शिक्षक, विद्यार्थी र मित्रहरूका शब्दमा डम्बर सर श्री आदर्श माध्यमिक विद्यालय जयपुरका पूर्व प्रधान अध्यापक करुण कुमार पराजुली, भीम नरौला, वर्तमान प्रधान अध्यापक हरि पोखरेल, पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष ध्रुव कुमार ओली, वर्तमान अध्यक्ष जीवन पोखरेल, पूर्व शिक्षक Devi Dhwaj Yonjan, Kalibahadur Thapa, Shri Jaipur English boarding school जयपुरका academic coordinator तथा चर्चित गजलकार पुरुषोत्तम ढुङ्गेल, पूर्व विद्यालय स्रोत व्यक्ति जय भण्डारीका शब्दमा डम्बर सरका विशेषता यसरी व्यक्त हुन्छन्। डम्बर सर एक स्फूर्त, सृजनशील, प्रखर, जिम्मेवार, मेहनती, निर्भीक, इमान्दार, विनोदप्रिय, मित्रवत र स्मार्ट हुनुका साथै कलाका माध्यमबाट विद्यार्थीहरूलाई शिक्षण गर्न, ज्ञान प्रवाह गर्न अत्यन्त सिपालु र योग्य हुनुहुन्छ। अतिरिक्त क्रियाकलापमा गीत, सङ्गीत, नाटक, चित्रकला, खेलकुदमा रचनात्मक र बहुप्रतिभाशाली दक्ष शिक्षक तथा एक कलाकार हुनुहुन्छ। त्यस्तै गरी श्री आनन्देश्वर शिव मन्दिर तथा गुरुकुल संस्कृत पाठशाला होक्सेका अध्यक्ष र श्री त्रिभुवन मावि होक्से बुद्धशान्ति एकका विद्यालय व्यवस्थापन समिति सदस्य तथा समाजसेवी पहलमान बरालबाट पनि डम्बर सर भलाद्मी, उत्साही, मित्रवत, सृजनशील शिक्षक र कलाकार रहेको उद्गार व्यक्त हुन्छन्। माथि उल्लेखित शब्दहरूबाट डम्बर कुमार प्रधान सर एक छुट्टै किसिमको बहुप्रतिभाशाली शिक्षक र कलाकार रहेको प्रमाणित हुन्छन्। शिक्षक हुनुको अर्थ डम्बर सरको शब्दमा, शिक्षक भएकामा म गौरवान्वित छु। शिक्षक समाजको दर्पण हो रहेछ। शिक्षक समाजको उत्तरोत्तर उन्नतिको निम्ति खुट्किलो र खाका बनिँदो रहेछ। समाज बनाउने सकारात्मक सोच विकास भएका देशका दक्ष नागरिक तयार गर्ने शिक्षक हुँदो रहेछ। शिक्षण सेवा जीवनको अभूतपूर्व पाटो हो रहेछ। शिक्षकले निस्वार्थ सम्मान पाइँदो रहेछ। शिक्षक निस्वार्थ, स्वावलम्बी, स्वच्छ छवि भएको हुनुपर्छ र कर्तव्यनिष्ठ हुनुपर्छ। He should be followed duty. Dambar सरलाई जयपुर बुधबारेको मायाले तानी ल्यायो। डम्बर सर बुधबारेमा स्थायी निवासी हुनुहुन्छ। पुनः बुधबारे नै फर्की आउनुको कारणबारे भन्नुहुन्छ, जयपुर बुधबारेमा जतिको आत्मीय इष्टमित्रहरू अन्त कतै पाइएन। खास गरी बुधबारे बजारको आफ्नो घर आगलागी हुँदा बुधबारेका इष्टमित्रहरूबाट जुन सहानुभूति, हौसला र आर्थिक भरतेक प्रदान भयो, त्यो सम्झेर पनि म पुनः जयपुर बुधबारे फर्किआएको हुँ। मेरो कर्मथलो जयपुर बुधबारेलाई बिर्सन सकिनँ। मलाई जयपुर बुधबारेको मायाले तानी ल्यायो। डम्बर सरबाट यही विचार व्यक्त हुन्छन्। डम्बर सर हाल जीवन सङ्गिनी देवीका प्रधानका साथ बुधबारे बजार मुख्य चोकदेखि दक्षिण पाथिभरा टोलमा अवकाश जीवन खुसीका साथ व्यतीत गर्दै सरका सिपालु हातबाट डाक्टरले बिरामी अपरेसन गर्दा प्रयोग हुने ससाना औजार जस्तै टुल्सहरूले थर्मोकोलबाट मौलिक कलाकृतिहरू सिर्जना भइरहेका पाइन्छन्। साथै बेला बेला विद्यालयहरूमा उक्त हस्तकलाकृतिहरू विद्यार्थीहरूमाझ प्रदर्शन समेत गर्नुहुन्छ। विद्यालयका विद्यार्थीहरूले केही सिकुन्, केही आविष्कार गरून् भन्ने हेतुले विद्यालयको कक्षामा डम्बर कुमार सरको हस्तकला प्रदर्शन गरिएका हुन्। मौलिक कलाबाट प्रेरित भई विद्यार्थीहरूले पनि खेर गएका सामानबाट भविष्यमा केही उत्पादन गर्न सकुन् र वातावरण प्रदूषण रोक्ने अभियानमा सहयोग गर्न सकुन् भन्ने भिजनले कला प्रदर्शनी गरिएको बताउनुहुन्छ डम्बर कुमार प्रधान सर तथा श्री आदर्श माध्यमिक विद्यालय जयपुरका विद्यालय व्यवस्थापन समिति अध्यक्ष जीवन पोखरेल र प्रधान अध्यापक हरि पोखरेल। डम्बर कुमार प्रधान सरले विशेषतः मानव जीवनमा प्रयोग हुने र पुर्खाहरूले महत्त्वपूर्ण घटनाहरूमा प्रयोग गरेका सामानहरू बनाउनु भएको छ। खेर जाने सामानबाट बनेका कलाकृति अवलोकनबाट आफूहरूले धेरै कुरा सिकेको र भविष्यमा केही आविष्कार गर्ने प्रेरणा मिलेको श्री आदर्श माध्यमिक विद्यालय तथा अन्य विद्यालयका विद्यार्थीहरू बताउँछन्। डम्बर सरको गहन र अर्थपूर्ण हस्तकलाहरूले व्यापकता पाए र बजारीकरण भए साँच्चै नै कलाले सार्थकता पाउने थिए।
यही स्कुलमा मैले 40 वर्षसम्म पढाएँ र यहाँ धेरै कुरो विद्यार्थीहरूलाई, छात्र छात्राहरूलाई र अरू गुरुजीहरूलाई पनि मैले केही मेरो तर्फबाट मैले जानेको कुराहरू सबै बाँडेँ र यो सृजनात्मक प्रतिभाको क्षणमा चाहिँ पक्षमा चाहिँ मैले यो आर्टहरू विभिन्न गर्थेँ, गीतहरू गाउँथेँ, लेख्थेँ, सङ्गीत गर्थेँ। त्यतिले मलाई पुगेन, म असीमित भएँ। त्यही भएर मैले यता हस्तकलापट्टि लागेँ र यो हस्तकला चाहिँ मैले 43-44 सालदेखि चाहिँ मैले सुरु गरेको हो। धुलाबारीमा गएँ एकखेर, जाँदाखेरि त्यहाँ यत्रतत्र सर्वत्र छरिएका यस्ता थुप्रै थर्मोकलका बट्टाहरू थिए। त्यो प्रदूषण भएको देखेर मलाई लाग्यो यसलाई न्यूनीकरण गर्नु पाए यो वातावरण पनि स्वच्छ हुने थियो। त्यसो गर्दा म त फेरि स्वास्थ्य विभागको शिक्षक पनि परेँ। त्यही भएर कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर मैले एउटा टिपेर ल्याएर घरमा नै मैले यो बनाउन थालेँ। बिस्तारै बनाउँदा बनाउँदै पहिला त अब त्यति कच्चा हात थियो, त्यति राम्रो बनाउन सकिनँ, तर पछि गएर मैले यो बनाउँदा बनाउँदै अहिले यो समय यो स्थितिमा मैले ल्याउन सकेँ र अरू विद्यार्थीहरूलाई अथवा अरूलाई पनि मैले यो शिक्षा दिन चाहिरहेको छु। यदि कसैले चाहन्छन् भने म घरमै गएर पनि उनीहरूलाई यो शिक्षा दिन चाहन्छु।